14 वर्ष बसेको त्यो मालपानी पनि हानिदिइहाल्यो अर्कोले। साखारीमा, तुलसी साखारीमा राखेको थिएँ मैले 35.5 लाख जति।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, मानिसले म आफू केही गर्छु भन्दाखेरि विभिन्न बाधा अवरोध आउँछन्। हाम्रो छेउमा एकजना साथी हुनुहुन्छ, उहाँलाई सहकारीले चुर्लुप्पै डुबायो। अर्काको देशमा गएर गरेको दुःख, अर्काको देशमा गएर बगाएको पसिनाको पनि औचित्य रहेन, सहकारीले सकिदियो। तत्पश्चात उहाँले व्यवसाय सुरु गर्नुभयो, ब्रोइलर पाल्नुभयो, त्यसमा पनि चुर्लुप्प डुब्नुभयो।
4 महिनासम्म पाल्दा पनि कुखुरा 4-5 किलो, 4-5 किलोको भयो।
4-5 किलो, 4-5 किलो।
अनि खाने मान्छे निक्लेन।
ए हजुर।
त्यो सबै 100 रुपियाँ गोटा बेच्यो, के के गर्यो गर्यो, 6-7 लाख रुपियाँ डुब्यो मेरो त्यति बेला।
त्यस पछाडि विकासे बङ्गुर अथवा हेमसायर, ड्युरो आदि इत्यादि बङ्गुरहरू पाल्नुभयो, त्यसमा पनि चुर्लुप्पै डुब्नुभयो।
80मा स्वाइन फिभर आयो।
हजुर। ए हजुर,
स्वाइन फिभर आएर यो खोरको सबै मरेको थियो हाइब्रिडहरू। यहाँ 300 किलोको थियो एउटा हेमसागर भन्ने, यो खोरमा यसरी मरिरहेको थियो।
यो यही खोरमा। हजुर
बिहान आउँदाखेरि बच्चा दुईवटा भ्याइरहेको थियो।
हजुर।
यो यहाँबाट निकाल्नु नसकेर यहाँबाट निकालेको हामी 7 जनाले।
बिचमा स्वाइन फ्लू आइदियो, उहाँको सुँगुर उहाँले करिब 100 किलोको सुँगुर 5000मा बेच्न बाध्य हुनुभयो।
दुईवटा माउ चाहिँ 72,000मा किनेको थिएँ पारी साथीकोबाट, अलिक ठुल्ठुलो थियो।
हजुर हजुर।
अनि त्यसले बच्चा ब्याएपछि त्यसको बच्चा पनि सस्तो मस्तो बेचिदियो, माउ पनि 10,000मा बेचिदियो, 5,000 रुपियाँ गोटाइ।
र अहिले लोकल सुँगुर पालेर भर्खरै उभिँदै गर्नुभएका, भर्खरै खुट्टा टेक्दै गर्नुभएका हामीसँग एकजना कृषक साथी हुनुहुन्छ। आउनुहोस्, उहाँका सम्पूर्ण कुराहरू पनि बुझौँ र उहाँले कसरी व्यवसाय गर्नुभएको छ, के के अवरोधहरू बेहोर्नु पर्यो भन्ने कुरा पनि हामी उहाँसँगै बुझौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार सर, नमस्कार, धन्यवाद।
हजुरको परिचयबाटै हाम्रो कार्यक्रम सुरु गरौँ न है।
मेरो नाम कर्ण सारू मगर, मेरो घर चाहिँ दमक 1 बुद्ध टोल।
हजुर हुन्छ, हामी तपाईँले गर्नुभएको व्यवसाय, तपाईँले भोग्नुभएका दुःख सुखका कुराहरू गर्दै गर्दै हामी तपाईँको फर्म पनि हेरौँ है।
हजुर, मेरो यता छ हौ सर, यता पूर्वतिर, घरदेखि पूर्व।
घरभन्दा पूर्वपट्टि कति पाल्नु भएको छ नि?
हजुर हजुर, मेरो लगभग 30-40वटा त्यस्तै होला माउ।
30-40वटा।
हजुर हजुर, मेरो अहिले चाहिँ यो धराने कालो बङ्गुर मात्रै छ।
कुन कुन जातको छ? धराने कालो बङ्गुर।
हजुर,
हामी हेरौँ न ल, हेर्न सकिन्छ?
हस् हस्, सकिन्छ सकिन्छ, हस् हस् हस्, जाउँ है।
मिल्छ? जाउँ न त, कतापट्टि हो? ल। ए नजिकै रहेछ नि,
ए नजिकै नजिकै छ, घर छेउमै हो।
घर छेउमै हो।
यो चाहिँ अब मेरो अलिक पुरानो खोरहरू चाहिँ आज तपाईँहरू पनि अब सरसफाइ गर्ने क्रममा आइपुग्नु भयो।
होइन ठिकै छ। ए यो प्योर धराने हो,
यो चाहिँ भाले, यो चाहिँ मेरो यो धराने कालो बङ्गुर भाले, यो 3 वर्षको भयो, बुढो भयो।
3 वर्षको भयो।
यो अब एक्सपायर भएको यसपालिदेखि।
यो जस्तो नि कति वर्षसम्म चाहिँ यसलाई हामीले ब्रिडको रूपमा अथवा भाले प्रयोग गर्न सक्छौँ?
भन्नु त 2 वर्ष भन्छ, हामीले पढ्दा पनि 2 वर्ष नै, तर यो 3 वर्ष भयो। अब यो सालदेखि एक्सपायर भएको यो।
यो सालबाट चाहिँ एक्सपायर भयो,
हजुर, यसको लागि अर्को छ, यसको अब नेक्स्ट तयार छ।
तयार गरिसक्नु भएको छ। यो माउ चाहिँ तपाईँसँग सबै धराने नै होइन अरे?
यो चाहिँ अलिकति क्रस टाइपको हो।
कुन कुनको क्रस गराउनु भयो?
यो चाहिँ धराने र यो पाखरी बासे अर्को यो भन्छ नि त एउटा, धराने कालोसँग क्रस गराएको।
ए पाखरी कालो र धराने गर्नुभयो। अहिले कति छ तपाईँसँग चाहिँ यो खोरमा?
अहिले चाहिँ यो अब त्यस्तो 30-40वटा त्यति होला, धेरै खासै त छैन।
30-40वटा जति छ।
हजुर हजुर
ए यो परसम्म नि।
हजुर हजुर, परै सामान हो।
यो यिनीहरू सबै बच्चा दिने माउहरू नै हो कि
सबै मावै मात्रै, मेरो एकदम मावै मात्रै, एकदम एकदम बच्चाको लागि मावै मात्रै छ अहिले।
बच्चाको लागि माउ मात्रै? यो के भएको हो त्यो?
यो हर्निया भन्छ, यो जन्मिँदाखेरि अलिकति राति कति बेला जन्मेर थाहा भएन, त्यो भएर सबै पानीमा डुबेर कतिवटा त गएछ पनि, त्यस्तै त्यस्तै भएको यो त।
ए अरू चाहिँ मरेर यो चाहिँ बाँचेको?
होइन, अरू पनि थियो थिनु चाहिँ, तर यो चाहिँ यस्तो अवस्था आयो क्या, कोही कोही बेला त्यस्तो हुँदो रहेछ।
हजुर।
अब यहाँ मैले पालेदेखि चाहिँ त्यो पहिलोचोटि हो यस्तो भएको चाहिँ।
ए हर्निया पनि हुँदो रहेछ है भनेपछि सुँगुरलाई।
हुँदो रहेछ। यो नाइटोको अन्तिममा चुडिएर नि, यति लामो त्यो नाइटो हुँदाखेरि त्यो बिचमा चुडेर चाहिँ फोहोर मैला भएपछि अनि त्यस्तो हुँदो रहेछ हौ सर।
हजुर। ए त्यसरी त्यो हर्निया भयो। अनि सुन्नु न, जस्तो तपाईँलाई अझै अलिकति जोडौँ कि भन्दै थिएँ, यतै आउनु, यतै।
हजुर हजुर, भन्नु। हुन्छ हुन्छ।
तपाईँले एउटा त जस्तो अब रेयर एकदमै चाहिँ अचम्मकै केस देखाउनु भयो नि त है। अब जस्तो यो सुँगुरलाई हर्निया भयो होइन, यसलाई
हजुर हजुर हजुर, हर्निया भन्छ भन्नु चाहिँ।
तपाईँले चेकअप गराउनु भयो, चेक गराउनु भयो?
यो चेकअप होइन, अब सबैले भन्दाखेरि अब हामीले अरू अरूतिर पनि हेर्दा हामीले पढ्दा पनि यस्तो छ, हामीले सरहरूले पहिला फोटो देखाउनु भएको थियो, त्यो भएर मैले अन्दाजी भनेको, हुनु चाहिँ यो हर्नियै होला।
हजुर, हर्निया जस्तै देखियो यो भनेपछि तपाईँले चाहिँ यो बङ्गुर पालन गरेपछि पहिलो अनुभव तपाईँको।
पहिलो अनुभव यही हो, त्योभन्दा अगाडि त्यस्तो थिएन र पछाडि पनि थिएन, यही एउटा भएको।
तपाईँले कति भयो व्यवसाय सुरु गर्नुभएको चाहिँ?
मैले त लगभग लगभग अहिले यो सुँगुर पालेको चाहिँ 10-12 वर्ष जति भयो।
10-12 वर्ष जति।
त्योभन्दा पहिला चाहिँ यहाँ कुखुरा फार्म मैले पालेको थिएँ।
ए, कुखुरा फार्म थियो चाहिँ पहिले?
कुखुरा फार्म थियो यहाँ, 1200-1300 कुखुरा पाल्थेँ।
कस्तो कुखुराहरू चाहिँ, कुन कुखुरा?
ब्रोइलर कुखुरा थियो। लकडाउनले सबै यो लकडाउनमा 3 महिना 4 महिनासम्म चारो नपाएर अनि
हजुर, ए 3-4 महिना।
सबै 100 रुपियाँ गोटा बेचेर उ यहाँ थियो फार्म मेरो।
हजुर, ए अलि पर,
त्यहाँबाट त्यसलाई छोडेर मैले यो थालेको अहिले लगभग 10-11 वर्ष जति भयो सर यो।
त्यस पछाडि चाहिँ यहाँ ल्याउनु भएको। ए, हामी भित्रै जाउँ न ल।
हुन्छ सर, हुन्छ हुन्छ।
हामी भित्र जाँदा यसलाई केही असर त गर्दैन?
होइन, असर त अब अहिले स्वाइन फिभरको फेरि छ, अब हुनु त त्यस्तो भन्छ त हुन्छ आउँदा।
हुन्छ।
अब त्यो सुँगुरै बोक्ने मान्छे चाहिँ हामी दिँदैनौँ भित्र छिर्न।
ए सुँगुर नै बोक्न चाहिँ दिनु हुँदैन?
अब सबै सुँगुरतिर गएको हुन्छ, के हुन्छ।
ए यो त बच्चा रहेछ नि त नि।
यो भाले हो, यो नयाँ भाले।
ए यो भाले अहिले तयार गर्नुभएको भाले
यो नयाँ भाले भन्दा पनि यो पनि 1.5 वर्ष जतिको भयो अहिले।
1.5 वर्ष भइसक्यो।
1.5 वर्षको उमेर भयो। अब त्यो चाहिँ एक्सपायर भइसकेको हो।
त्यो पर भएको चाहिँ एक्सपायर भयो, यो चाहिँ 1.5 वर्ष जति भयो है। बच्चाहरू चाहिँ सानो सानो रहेछ है अहिले।
सानो सानो छ। त्यसको र यसको हिजो अस्ति बुधबार, कहिले बुधबार मैले बेचेँ।
ए बेच्नुभयो, बेचिसक्नुभयो?
बेचिसकेँ। अरू चाहिँ एउटा दुईवटा तिनवटा चारवटालाई चाहिँ अहिले बिहाको छ। यो चारवटाको अहिले कतिवटा, 8वटा 9वटाको दरले छ छनु चाहिँ 8-9वटा छ, कसैको चारवटा छ।
चाडाको कति जति छ? 8-9 वटा छ।
अहिले यो 8 गते, यो माघ 8 गते यसको डेट पुग्छ।
ए यसको चाहिँ यो सुतिराखेको।
सेत सुतिराखेको यो छ।
अब अहिले नि जस्तो कति अल्छी भएछ हौ?
उठ्दैन। यो त्यो डेट नजिक आयो कि त्यो पेट ठुलो छ, त्यो भएर पनि
हजुर, त्यो भएर पनि हो।
मान्दैन।
तपाईँलाई मैले अलिकति कुरा सोध्न चाहेँ ल।
हजुर।
जस्तो तपाईँले सुरुमा ब्रोइलर पनि पाल्नुभयो, त्यसमा कति जति डुब्नुभयो करिब?
होइन, मैले चाहिँ ब्रोइलर पालेँ। ब्रोइलर पालेको 2 वर्षसम्म पालेपछि लकडाउन भयो।
हजुर
लकडाउन भएपछि लकडाउनले पहिलो लकडाउनमा सबै त्यो तपाईँको चारोहरू ल्याउनु पाइएन, गाडी घोडा सबै बन्द भएपछि 4 महिनासम्म पाल्दा पनि कुखुरा 4-5 किलो 4-5 किलोको भयो।
हजुर, 4-5 किलो 4-5 किलो।
अनि खाने मान्छे निक्लेन।
ए हजुर,
त्यो भए सबै 100 रुपियाँ गोटा बेच्यो, के के गर्यो गर्यो, 6-7 लाख रुपियाँ डुब्यो मेरो त्यति बेला चाहिँ।
6-7 लाख डुब्नुभयो है। त्यस पछाडि चाहिँ ब्रोइलर चटक्कै छोडिदिनु भयो?
ब्रोइलर छोडेँ। त्यसपछि अनि लकडाउन अलिक दोस्रो लकडाउनतिर गएपछि अनि अब यो मैले पहिला चाहिँ सेतो हाइब्रिड पालेको थिएँ।
सेतो। हजुर, त्यो चाहिँ किन छोड्नुभयो?
सेतो त्यो चाहिँ मैले 10,000 रुपियाँ गोटा बच्चा किनेँ पहिला चाहिँ।
हजुर,
अनि जब त्यो बच्चा किनेर माउ भएपछि 1000 रुपियाँ गोटा पनि गएन, कसैले किन्दैन।
ए माउ भइसके पछाडि चाहिँ बिक्दै बिकेन?
त्यति बेला अनि तपाईँको सुँगुर फालाफाल भयो, बङ्गुर।
हजुर,
त्यो भएपछि अनि त्यो मार्केटै सबै डामाडोल भयो कि। डामाडोल भएपछि अनि तपाईँको 32वटा जति मैले बच्चा 30,000मा बेचेको।
32वटा बच्चा 30,000मा
हुनुपर्ने 3,20,000 40,000, तर अनि 29,000मा बेचियो। त्यस्तो भुसुकै भयो।
भने त भुसुकै हुनुभएछ नि त त्यसमा पनि।
किन्दा मैले 10,000 रुपियाँ गोटा बेचेँ, किनेँ।
भनेपछि कति घाटा बेहोर्नु पर्यो त्यसमा?
त्यति बेला घाटा त होइन, अब अलिअलि अब त भयो, धेरै त खासै भएन, 3-4 लाख त गयो नै गयो।
3-4 लाख रुपियाँ त्यसमा पनि गयो है।
त्यसपछि त्यो माउहरू सबै मैले हटाएँ।
त्यस पछाडि हटाइदिनु भयो।
72,000मा दुईवटा माउ ल्याएको थिएँ, दुईवटा माउले 10,000मा बेचिदिएँ होइन।
हजुर हजुर,
अनि दुईवटा माउ थियो, दुईवटा माउ चाहिँ 72,000मा किनेको थिएँ पारी साथीकोबाट, अलिक ठुल्ठुलो थियो।
हजुर हजुर,
अनि त्यसले बच्चा ब्याएपछि त्यसको बच्चा पनि सस्तो मस्तो बेचिदियो, माउ पनि 10,000मा बेचिदिएँ, 5,000 रुपियाँ गोटाइ।
5,000 रुपियाँ गोटै बेच्नुभयो है।
100-100 किलो जति थियो झन्डै झन्डै बेचिदिएँ।
हजुर
अनि
हजुर
त्यस पछाडि अनि हिजो अस्ति तपाईँको 80मा स्वाइन फिभर आयो।
हजुर, ए हजुर,
स्वाइन फिभर आएर यो खोरको सबै मरेको थियो हाइब्रिडहरू। यहाँ 300 किलोको थियो एउटा हेमसागर भन्ने, यो खोरमा यसरी मरिरहेको थियो।
यो यही खोरमा? हजुर
बिहान आउँदाखेरि बच्चा दुईवटा ब्याइरहेको थियो।
हजुर,
यो यहाँबाट निकाल्नु नसकेर यहाँबाट निकालेको हामी 7 जनाले।
ए माथिबाट। हजुर।
माघ 2 गते 4वटाले ब्याएको थियो, 5 गते 6 गते चाँडै मरिरहेको थियो बिहान म आउँदा स्वाइन फिभर लागेर।
ए भुसुक्कै भयो।
30-40वटा माउ, 200-300वटा बच्चाहरू सबै मरेको थियो। मैले यहाँ गाडेँ, गाउँभरिको 10 जना केटाहरू बोलाएर सबै गाडेर जिरो भयो। माघ 17 गतेसम्म मेरो जिरो भयो, 200-300वटा बच्चा अनि तपाईँको माउ।
हजुर। हजुर।
त्यो भएर अनि म 1-2 महिना पालिनँ, त्यस पछाडि 2-3 महिना दिएँ।
ए एक दुई महिना चाहिँ फेरि पाल्नु भएन।
अनि यो चाहिँ सबै नयाँ हो, यो चाहिँ सबै, यो चाहिँ पहिलो बेते, यताको चाहिँ सबै पहिलो बेते हो, उताको चाहिँ तपाईँको पुरानो पुरानो पहिला गाउँ छिमेकीको त्यो 1 बेते 2 बेते माउ किनेको, यताको चाहिँ सबै नयाँ हो, यो पहिलो बेते हो।
ए यो चाहिँ सबै नयाँहरू यिनीहरू चाहिँ। ए त्यस यतापट्टिको चाहिँ सबै पहिलो नयाँहरू। यो हजुर, यसको कति छ बच्चाहरूले कति जन्माएको छ?
यसले 9वटा छ, 9वटामा 7वटा, यो 10वटा यताबाट आउँछ नि, यहाँ छैन उता छैन, जता पनि बस्छ, आउँछ, चोर्न आउँछ, चोर्न आउँछ।
9वटा? 6, 4, 10वटा छ। ए ए ए यो दुध चोर्न आउँछ? दुध चोर्नलाई
यहाँ खाली छ, अब यहाँ कसैले केही गर्दैन, एक कापसम्म जतै सुत्दा पनि जे गरे पनि चोर्दैछ।
छोडिदिन्छ।
यो भएर 9वटा हो।
तपाईँले आजसम्म नि अब हुन त तपाईँ अब पीडित हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
अब मैले यो प्रश्न तपाईँलाई गर्न जायज हुन्छ हुँदैन, यदि मबाट चाहिँ यो प्रश्न सोद्धा चाहिँ गलत भयो भने त्यसको लागि म अघि तपाईँसँग क्षमा चाहन्छु होइन।
हजुर हजुर
कस्तो भने तपाईँले अब यत्रो दुःख गर्दै हुनुहुन्छ, यति दुःख गर्नुभयो है, कुखुरामा कति कति घाटा भन्नुभयो?
हजुर। मैले झन् लुक कुखुरामा त 7 लाख जति घाटा भयो मलाई।
7 लाख जति कुखुरामा घाटा खानुभयो। हेमसायरमा कति जति घाटा खानुभयो?
मेरो हेमसार भन्दा पनि 4 किसिमको थियो मेरो पहिला उन्नत जातको तपाईँको बङ्गुरहरू,
हजुर।
तपाईँको अनि 4वटा भाले थियो उन्नत जातकै, अनि एउटा लोकल भइहाल्यो, त्यस्तो थियो। सबै मऱ्यो। अब त्यो त्यति बेलाको हिसाबले त अब त्यो कुनै कुनै चाहिँ मैले बेचेँ 100 किलो 80 किलोको 5000 रुपियाँ गोटा,
5000 रुपियाँ गोटा, 80 किलोको सुँगुर।
त्यस्तो बेचेँ। मैले जब दुईटालाई 72,000मा किनेको, त्यही दुईटा बेच्दा मैले दुईटालाई 5000 रुपियाँ गोटा दसैँमा बेचेको
ए दुईवटा सुँगुर 72,000 रुपियाँ गोटा
होइन, 72,000मा दुईटा किनेँ, तर बेच्दाखेरि 5000 रुपियाँ गोटा बेचेको।
किन्नुभयो
मासु कसैले नखाने, बजारमा मासु बिक्री नहुने, सुँगुर यही मात्रै खोरमा मेरो 15वटा सुँगुर थियो नआँटेर।
यो खोरमा नआँटेर।
उसले ब्याएको ब्याकै ब्याकै गरेर कहाँ व्यवस्थापन गर्ने, ठाउँ नभएर टम्मा टमटम्मा थियो। गाउँमा पनि नखाने मासु, 100 रुपियाँ किलो दिँदा पनि नखाने।
हजुर।
मैले यस्तो यस्तो सुँगुर छाला काटेर पनि बेचेँ। मै होला पहिलो व्यक्ति हाम्रो यो के अरे यो दमकमा चाहिँ छाला काटेर बेच्ने।
त्यो छाला काटेर बेच्नुभयो है?
मैले छाला काटेर धरी बेचेँ मासु।
ए अब डुबिएको छ, केही आम्दानी होला कि केही?
डुबिएको छ होला कि भन्यो कुखुरा पनि त्यस्तो
अनि राज्य जस्तो अब हाम्रो देशमा त नि कस्तो भने कृषि प्रधान देश भन्छ होइन, राज्यले चाहिँ तपाईँलाई त्यो समयमा तपाईँ जब पीडित हुनुहुन्थ्यो, तपाईँले एकदमै ज्यादा घाटा बेहोर्नु भयो होइन, त्यो समयमा राज्यद्वारा चाहिँ तपाईँले केही पाउनु भएन राहतहरू कि अथवा तपाईँ पुग्दै पुग्नु भएन कि?
होइन। म एक नम्बरमा त पुगिनँ, किनभने मैले धेरैचोटि हारगुहार गर्दाखेरि यो दमक एक चाहिँ सहरी क्षेत्र भएको कारणले कृषिलाई केही नदिने।
हजुर। ए दमक एकमा। हजुर।
यो दमक एक सहरी क्षेत्र भएको कारणले कृषि पाल्न नपाइने।
ए
एक त फर्म दर्ता छैन, दर्ता हुनको लागि 5 कट्ठा जग्गा हुनुपर्दो रहेछ, हामीसँग 5 कट्ठा जग्गा नभएको कारण। अनि यो फेरि अलिकति प्रति ओइलिने जग्गा हो,
होइन, अनि राज्यको नियम नि त्यसरी 5 कट्ठा जग्गा हुनुपर्ने फर्म दर्ता गर्नु भनेपछि त दुई चारवटा सुँगुर पाल्ने मान्छेहरू अथवा जसको चाहिँ जग्गै छैन उसले चाहिँ के गर्ने त, पाल्नै नपाउने त, नियम त्यही हो त।
पाल्न पाउँछ। त्यो अब तपाईँको सेवा सुविधा पाइएन, आफ्नै गोजीबाट गर्नु पऱ्यो।
ए आफ्नै गोजीबाट पाल्नु पर्यो, मरे मरिगयो, बाँचे बाँचिगयो।
अब मरे मर्छ, बाँचे बाँचे, त्यस्तै हो।
त्यो एउटा भनाइ छ नि, भगवान् भरोसा भने जस्तो, जे हुन्छ त्यही हुन्छ।
भगवान् भरोसा, त्यही हो, भगवान् भरोसा। त्यसरी अहिलेसम्म चलिरहेको छ।
तपाईँ अनि जस्तो यो अब सुँगुर बङ्गुर पालन अथवा चाहिँ नि पोल्ट्री यो ब्रोइलर कुखुरा पालनभन्दा अगाडि चाहिँ के पेसा अपनाउनु भएको थियो तपाईँले?
म पहिला वैदेशिक रोजगारमा गएको थिएँ साउदीमा, 14 वर्ष जति साउदी बसेँ यो माओवादी दमनकालीनमा होइन।
हजुर। 14 वर्ष जति साउदी। हजुर।
अनि 14 वर्ष जति बसेर आएँ।
हजुर।
आएपछि अब बिहे गरियो होइन। अनि गइएन विदेश, आफ्नै देशमा के गरौँ, साथीभाइले भन्नुभयो के गरौँ भनेर कुखुरा पालियो। त्यसपछि कुखुराबाट भएन, सुँगुर पालियो, सुँगुरबाट पनि भएन। अहिले चाहिँ राम्रै छ होइन, अहिले चाहिँ बाउरो राम्रै छ अहिले चाहिँ।
अहिले चाहिँ राम्रै छ। यो चाहिँ कस्तो अलि निरोगी खालको सुँगुर हो यो?
अहिले निरोगी भन्दा पनि यो लोकललाई त्यति अलिक यसले बिराम अलिक टिक्नु सक्छ भन्छौँ,
ए अलि बिराम चाहिँ थेक्ने।
थेक्ने अलिक क्षमता बढी हुन्छ भन्छ। यो चाहिँ त्यो पहिला एकचोटि लकडाउनमा एकदम सस्तो हुँदा पनि यो चाहिँ अलिक सस्तै भए पनि बिक्री भइराख्ने, त्यो चाहिँ नहुने, सेतो रातो त्यो कालो त्यो पाङ्ग्रे चाहिँ बिक्री हुँदै नहुने, पटक्कै
यो चाहिँ ए यो चाहिँ जस्तो अब कालो चाहिँ बिक्यो, अरू चाहिँ रह्यो, अरू बिकेन, मर्यो अथवा गाड्नु पर्यो, कुनै 5,000मा बेच्नुभयो।
बिक्यो रह्यो, बिकेन, मऱ्यो पर्यो, बेच्नु पर्यो, कोही काटेर खाइयो, त्यस्तै त्यस्तै।
तपाईँले अब कस्तो भने नि, हामी अन्यत्र अरू कृषककोमा जाँदाखेरि होइन, प्रायःले चाहिँ तपाईँको घाटा भएको कुराहरू पनि खुलाउनु हुँदैन।
हजुर हजुर।
तपाईँले चाहिँ जे थियो यथार्थ सबै कुरा भनिदिनु भयो है।
होइन, अब घाटा भए पनि यस्तो नि त, यो घाटा भए पनि आफ्नै हो, राज्यले हेर्ने होइन। अब नाफा भए पनि आफ्नै हो। मैले चाहिँ अब साँचो र सत्य अब घटेको घटनाहरू मेरो होइन। अब म आफै गर्छु यहाँ अहिले, अब पोहोर त्यस्तो भयो, आफै हो, छैन म एक्लै हो, म आफै हो।
आफै खट्नुहुन्छ, स्टाफहरू राख्नु भएको छैन।
अब यो आफैलाई नै अब अरू लाग्दा अरूलाई दिउँ, अरूलाई राख्यो भन्दा 15-20 हजार महिनाको दिनुपर्छ। आफ्नो अब छैन पनि केही पनि, बरु यसैलाई पेसा बनाएर बसेको छ।
अब अरूलाई 15-20 हजार दिँदाखेरि आफ्नो चाहिँ यो भएकै खोट पनि उठ्ने हो होइन, आफै खट्ने, आफ्नो पारिश्रमिक चाहिँ निस्किँदैछ जे होस्
उठ्छ त्यो भएर निक्लिँदैछ अहिले चाहिँ राम्रै छ सर अहिले।
अहिले चाहिँ। अनि जस्तो अरू त्यो सेतो सुँगुरहरू अर्को जस्तो भनौँ न हेम्सायर, ड्युरो के के छन् नि, ती जातिका सुँगुर बङ्गुरलाई भन्दा यसलाई चाहिँ चारो पनि अलि कस्तो कम्ती लाग्ने हो कि अथवा चारो अलिक फरक खुवाउनुहुन्छ कि के दिनुहुन्छ?
चारो त अब होइन, त्यो अब त्यसले चाहिँ हो त्यो अलिक उन्नत जातकोले चाहिँ सबै चारो खाँदो रहेछ, त्यसलाई चाहिँ अलिकति दानाहरू दिनुपर्ने भयो होला, त्यसको कस्ट अलिक महँगो हुन जान्छ होइन।
हजुर।
यसलाई चाहिँ घरयासी जस्तो अब यो मेरो मकैबारी छ, अहिले यो मकैबारीको बेथुहरूदेखि लिएर विभिन्न किसिमको झारहरू, काठकुट पारो, भुसहरू, ब्रानहरू के के मिसाएर दिएर पनि पाल्न सकिन्छ जस्तो माउ चाहिँ
यसलाई चाहिँ त्यसरी पाल्न सकिने रहेछ।
त्यसरी पाल्न सकिन्छ।
अनि रोगी हुने कुरामा चाहिँ यो अलिक कम रोगी हुन्छ भन्नुभयो होइन,
रोगी चाहिँ अलिक कम रोगी हुन्छ र यो अलिक रोग पनि यसलाई रोगसँग लड्ने क्षमता पनि बढी हुँदो रहेछ।
अलिक ज्यादा हुँदो रहेछ।
अब त्यो चाहिँ रोग लागेपछि 2 दिनमा टाप ठोक्छ भने यो हप्ता दिन
यो चाहिँ जस यसलाई चाहिँ उपचार गर्ने सम्भावना पनि रहने रहेछ।
रहन्छ। हजुर हजुर
जस्तो अब तपाईँ यसरी यो बङ्गुर पालनमा अथवा यो सुँगुर पालनमा होमिनु भएको छ होइन, तपाईँले चाहिँ ट्रेनिङहरू पनि लिनुभएको छ है छैन?
हजुर हजुर। मैले तालिम हाम्रो यहाँ लोकल यहाँ दमकमा 1 महिने हाम्रो बुद्ध टोलमा लिएको
हजुर।
सुँगुर तालिम, बाख्रा तालिम लिएको, नगरमा सुँगुर तालिम लिएको, अनि हाम्रो पर विराटनगर के भन्छ त्यहाँ हाम्रो प्रदेशको राजधानी, त्यहाँ पनि लिएको, 1 महिना लिएको।
हजुर हजुर। ए, एक महिना लिनुभयो त्यो
त्यहाँ चाहिँ हाम्रो नगरबाटै गएको थियौँ हामी। अब त्यति बेला चाहिँ त्यो एउटा जिल्लाको एकजना जानुपर्ने, झापा जिल्लाबाट म भएको थिएँ।
तपाईँ पर्नुभयो भनेपछि उत्कृष्टमा तपाईँ पर्नुभयो त्यो बेलामा।
झापा जिल्लाबाट म परेको थिएँ, इलामबाट एक एकजना प्रत्येक जिल्लाबाट। यो प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छ त्यतिजना समावेश भएको थियो हामी विराटनगरमा।
हजुर। ए भनेपछि झापाबाट तपाईँ हुनुभयो भनेपछि एउटा सिक्ने अवसर चाहिँ राम्रो पाउनु भएछ है।
म परेको पाइएको थियो।
तर तपाईँले जसरी अब त्यो सिक्नु भएको छ नि त्यो कुरा, त्यो अहिले चाहिँ व्यावहारिक रूपमा लागू हुँदैछ कि छैन त, कस्तो छ त्यो?
हजुर हजुर हुन्छ नि, त्यो त फलो गर्नुपर्छ। अब यस्तै कुरा अब फलो त गर्नै पर्छ। अब यस्तो नभए त्यो त अलिअलि तालिम पनि लिनुपर्छ। अब यो सुई हान्नेदेखि लिएर छेरोटी सेरोटी चढाउने यताउति के के गर्नु पऱ्यो भने सबै आफै प्राथमिक उपचार प्राय प्राय म आफै गर्छु।
तपाईँ गर्नुहुन्छ है। यो यिनीहरूलाई जस्तो चारो दिनुभयो नि, यो के बानी लगाउनु भएको?
हजुर हजुर। यो भर्खर भर्खर अब यो 20-25 दिन कटेपछि यसलाई अलिअलि खुवाउनु त अब माउको दुधले मात्रै पर्याप्त हुँदैन।
हजुर। ए हजुर।
त्यो भएपछि अनि यी अलिअलि सिकाउँछु, यता यता आउँछ उता पानी खुवाउनु, दाना दिनु, अलिअलि दिँदै दिँदै अनि अलिक ठुलो भएपछि अलिक ठुलो गोरमा लगाइदिने है,
ए हजुर। ए अलिक ठुलो भएपछि चाहिँ
लगाइदिने अनि खान्छ। अनि अलिक अब आमाको दुधले पुग्दैन नि सर, प्रशस्त मात्रामा पुग्दैन।
ए आमाको दुधले पुग्दैन, त्यही भएर यो दिनुहुन्छ।
आमालाई पनि अलि मिठो दिनुपर्छ अनि बच्चाहरूलाई पनि अलि मिठो दिनुपर्छ।
हजुर। बेच्न चाहिँ कति समयको भए पछाडि बेच्नुहुन्छ?
यो बेच्दा चाहिँ अहिले चाहिँ यो लोकल चाहिँ प्राय प्राय ब्रोइलर चाहिँ 40 दिन 45 दिनमा बेच्थ्यौँ हामी पहिला पहिला। अहिले यो चाहिँ हाम्रो चाहिँ 2 महिना त लाग्दो रहेछ हौ सर।
2 महिना लाग्छ है?
2 महिना लाग्दो रहेछ। 2 महिना मात्रै ठुल्ठुलो। अब यो 20-25 दिनको भयो, यो 1 महिनादेखि यसले दाना खान थाल्छ।
हजुर।
त्यसपछि 2 महिनामा चाहिँ बेच्छौँ, अलिक ठुलै बनाएर बेच्छौँ हामी चाहिँ, अलिक महँगो पनि बेच्छौँ।
अलिक ठुलो बनाएर बेच्नुहुन्छ।
निकै ठुल्ठुलो बनाएर बेच्छौँ। अस्ति
कति जस्तो तपाईँले 2 महिना पाल्नु भए पछाडि चाहिँ कतिमा बिक्छ?
अहिले चाहिँ राम्रो छ, अहिले चाहिँ राम्रो छ मार्केट प्राइस। अहिले त मैले यस्तो यसको र यसको बच्चा अस्ति बुधबार
हजुर
7,000 रुपियाँको एउटा बुच्चा बेचेँ, त्यो चाहिँ इन्डिया लाने मान्छे लगो।
हजुर। ए, इन्डिया लानुभयो?
हाम्रै साथी हुनुहुन्छ यहीँको, इन्डिया लानुहुन्छ ठुल्ठुलो।
हजुर
अनि भुनी चाहिँ 6,000मा बेचेँ त्यो गोटाले।
हजुर। भोलि चाहिँ 6,000 बेच्नुभयो है। तपाईँ वैदेशिक रोजगार गएँ भन्नुभयो है साउदीमा, त्यहाँ चाहिँ के काम गर्नु पर्थ्यो?
हजुर हजुर। मेरो चाहिँ उहाँ चाहिँ म यहाँबाट 2001मा मेकानिकमा गएको थिएँ।
हजुर। मेकानिक के सम्बन्धी मेकानिक?
घडी रेडियो बनाउने म मेकानिक थिएँ पहिला, यहाँ दमक चोकमा गर्थेँ।
ए हजुर
एउटा साथीले विदेशमा धेरै पैसा कमिन्छ, यहाँ दुःख नगर भन्यो मलाई भनेर गएको थिएँ।
हजुर।
उहाँ पनि अब मेकानिक काम परिएन त्यस्तै। अनि 3-4 वर्ष त्यत्तिकै 600 सेलरीमा बसेर आइयो।
केमा काम गर्नु पर्यो उहाँ?
उहाँ यस्तो कन्स्ट्रक्सनमा पऱ्यो,
ए, तपाईँ यहाँबाट मेकानिक भनेर जानुभएको?
कन्स्ट्रक्सनमा पऱ्यो, लेबर गरियो 3 वर्ष जति।
हजुर।
फेरि आएर अनि पछिबाट चाहिँ म फेरि अर्को फेरि गएँ।
फेरि जानुभयो?
फेरि गएपछि अनि बिजुलीको काम गर्नु गएर 14 वर्ष जति बस्यो सर।
ए, फेरि गएर 14 वर्ष बस्नुभयो।
14 वर्ष बस्यो। 14 वर्ष बसेर आएर अनि अब यो कुखुरा सुखुरा खोल्यो।
तपाईँको
अब 14 वर्ष बसेको त्यो मालपानी पनि हानिदिइहाल्यो अर्कोले। सहकारीमा, तुलसी सहकारीमा राखेको थिएँ मैले 35.5 लाख जति।
त्यो तुलसी सहकारी भनेको अहिले जुन बन्द छ?
त्यहाँ मैले राखेको थिएँ। त्यो पनि अब यहीँ छिमेकी बहिनीहरूले काम गर्थ्यो, यहीँ आफ्नै गाउँको यहाँ अगाडिको बहिनीहरूले। अनि अब घरको अब यहीँ छिमेकी आफ्नै गाउँठाउँको चेलीबेटी भएपछि अलिअलि यसो बेला बेलामा राख्ने गर्छ घरको मान्छेले पनि।
ए
अनि आएपछि घर बनाउने स्वर आयो, घर बनाउनुको लागि सबै कुरो रेडिमेड अब सामानहरू ल्याउँदा ओर्दा गर्दा ओर्दा लकडाउन भइदियो। अनि पैसा कहाँ राख्ने भन्दा छिमेकी बहिनीकोमा राख्ने भनेर राख्यो। अब छिमेकी बहिनीले त अब उता बिचरा कलेक्सन रहेछ, अहिले अब सम्पर्क पनि छैन,
ए अहिले ऊ पनि छैन, सम्पर्कमा छैन ऊ पनि?
कलेक्सनको कि अर्को?
ऊ छैन
ए, त्यो स्टाफ पनि सम्पर्कमा छैन?
छैन। तर अरू चाहिँ अब यहाँ समाचारमा सुनेको अनुसार सबैलाई पक्रेर जेल आएको छ भन्छ।
तपाईँ पनि 35 लाख रुपियाँ डुब्नुभयो विदेशबाट, आफूले दुःख गरेर खाइ नखाई पसिना चुहाएर ल्याएको 35 लाख रुपियाँ सहकारीले खाइदियो।
खाइदियो।
अब यता चाहिँ तपाईँले यो पशुपालन अथवा कुखुरा पालनमा लाग्नुभयो होइन, बङ्गुर पालन कुखुरा पालन, त्यहाँ पनि डुब्नुभयो,
त्यहाँ त अब यो लकडाउनले डुबाएको हो, नभए त डुब्ने त थिएन। पहिला त हुँदै थियो, सुरु सुरुमा त भयो।
तर पनि अब डुब्नु त भयो नि त है।
डुबियो। लकडाउन नभएको भए त डुब्थिनँ होला।
यो दुःख गर्ने अनि गरिबलाई त कहीँबाट छैन है,
नहुँदो रहेछ हौ सर, साँच्चै नै भन्नुपर्दा होइन हुँदो रहेछ।
कहीँबाट छैन होइन।
जसले दुःख गर्छ नि।
तपाईँको अब मैले तपाईँको मन दुखाउन चाहिँ चाहेको होइन होइन, तर परिस्थितिले त्यस्तै देखाइदियो होइन।
हजुर हजुर, हो हो, त्यस्तै हुँदो रहेछ।
अनि परिवार सङ्ख्या कति हुनुहुन्छ?
परिवार सङ्ख्या अहिले मेरो बुवा हुनुहुन्छ, म, मेरो श्रीमती र मेरो दुई भाइ छोरा, एउटा 9 वर्षको छ, एउटा 1.5 वर्षको छ।
हजुर। ए, सानै छ छोराहरू पनि है।
हजुर, सानै छ।
कति वर्ष पुग्नुभयो?
अहिले म 45 वर्ष पुगेँ।
45 वर्ष पुग्नुभयो।
हजुर
तर जिम्मेवारीले धेरै बुढो बनाइसक्यो होइन।
हजुर, बनायो बनायो।
अब यो कहिलेकाहीँ कस्तो लाग्छ अब यसो आफूले गर्दै गरेको पेसा, आफूले चाहिँ सुरु गरेको काम, अनि आफूले चाहिँ जसलाई भरोसा गरेर एउटा विश्वास गरेर आफूले यतिका वर्ष दुःख गरेको सम्पत्तिहरू पनि बुझाइसकेपछि होइन, अब सबै अर्काले खाइदियो, यसो सम्झिँदा दुःख पनि लाग्छ।
हजुर, दुःख त लाग्छ नि सर, अब के गर्नु दुःख गरेर। अब सबैलाई अब खोइ दिन्छ भन्छ, कसैले दिन्छ भन्छ, कसलाई सोध्ने? अब त्यो सबै त्यहाँको त्यो सहकारीको मालिकहरू सबै थुनेको छ अरे भन्छ। अब त्यो समाचारमा हेरो, अब पैसा आउँछ भन्छ, आउँछ भन्छ, कसलाई सोध्ने? सोध्ने आश छैन।
आशै आसमा आशै आसमा गरिसक्यो,
आशै आसमा होला त नि भन्यो, होला त नि भन्यो। सबै साथीहरू अब धेरैको छ। अब तपाईँको यहाँ लगभग लगभग दमकमै 11,000 न 12,000 व्यक्तिको छ पैसो। अब मेरो मात्रै होइन, मेरो साथीको अहिले 1.5 करोड खाइदिएको छ, घर राखेर त्यहाँ राखेको।
घर पनि गयो, पैसा पनि गयो,
पैसा पनि घर त उता बसिरहेको छ, बस्न घर चाहिँ, तर त्यो चाहिँ त्यहाँ उता ब्याङ्कमा राखेर त्यहाँबाट निकालेर उता राखेको
तर पनि अब ऋण त तिर्नु पर्यो। जस कसो कसो गरेर व्यवहार मिलाउँदै हुनुहुन्छ।
थियो, व्यवहार मिलाउँदै थियो, त्यो पनि अब गयो।
हजुर,
त्यस्तो छ। अब राज्यले केही हेर्ने होइन। अब यो खेतीपाती गर्दा पनि अब अहिले युरिया सर्टेज हेर्नु, अब यहाँ केही दिँदैन हामीलाई, यहाँ केही दिँदैन।
केही छैन है, कतै केही छैन।
ऊ पोहोर तोरीको बिउ भनेर चाहिँ 5-5 किलो दिन्छ भनेर लाइन लाग्दा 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 त गऱ्यो, 1 किलो 1 किलो दियो, त्यही पनि सबै माग्छ।
अन्तिममा
अब ए हामीलाई के गर्नु, 1 किलो 10 कट्ठा जग्गा छ, 1 किलो तोरीको बिउले के गर्नु?
बेकारमा लाइन बस्यो।
बेकारमा 2 दिन 3 दिन लाइन बस्यो सर, एक दिन कहाँ हो र
बरु यसो 1-2 हजार खर्च गरेर बिउ ल्याएको भए 2-4 हजारको फलाइन्थ्यो।
फलाइन्छ। फेरि यसो आश भयो नि त, अब त्यहाँ नगरबाट आएको, अब राज्यले दिएको राम्रो उन्नत जातको बिउ होला होइन, पाउने अधिकार किसानेको छ, हाम्रै लागि ल्याएपछि हामीले किन किन्ने भन्यो होइन।
पाउने अधिकार लियौँ होइन, पाउने अधिकार पनि हो।
त्यही पनि पहुँच हुनेले त केही लाइन बस्नु पनि परेन, उनीहरूको आफन्त छ भने झिको लगिहाल्ने।
आफै आयो,
अहिले पनि त्यसै छ, त्यहाँ धानको बिउ लानु त हिँड्नु त 5 किलो हाल त भनेर 5 किलो हालेर चलिदिइहाल्छ।
अब
हामी गयौँ भने तपाईँको यति हुन्छ कि तपाईँको आज सूचना निकालेको भरे नै हुँदैन धानको बिउ, मकैको बिउ हुँदैन भरे।
सकिन्छ। तपाईँले जग्गा चाहिँ कति जोड्नुभयो? यो तलतिरको तपाईँकै हो?
यो त अब मेरो त जग्गा होइन, यो मेरो अब मेरै भनौँ न, अब बुवाको हो, यो बुवाको नाममा छ अहिले पनि।
ए
यहाँ छ 1 बिघा जति छ अहिले मेरो।
जस तपाईँ श्रम गर्दै हुनुहुन्छ, पैतृक सम्पत्ति भनौँ न।
श्रम गर्दैछु आफै, पैतृक सम्पत्ति हो यो चाहिँ।
हुन्छ, अब ठिकै छ, तपाईँसँग दुःखको सुखका कुरा गरियो होइन, तपाईँले आफ्नो तिता मिठा अनुभव पनि सेयर गर्नुभयो।
हजुर हजुर
अब एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् न, जस्तो अब तपाईँसँग त्यो पर बच्चाहरू छ, अब यता पनि माउहरू छँदैछ होइन, त्यो पहिले डुबेको जस्तो अब तपाईँको सहकारीले खाएको त त्यो एउटा पाटो रह्यो होइन, जुन तपाईँले जस्तो अब ब्रोइलर पालन गरेर अथवा चाहिँ बङ्गुर पालन गरेर डुबेको कुराहरू चाहिँ जुन डुब्नु भएको थियो, के छ म बिस्तारै 1-2 वर्षमा उक्सिन सक्छु भन्ने आँट छ नि?
हजुर रह्यो। हजुर होइन, अहिलेको जस्तै हो भने त उस्किन्छ सर, अहिलेको जस्तै हो।
उक्सिन्छ
तर यो त यो सुँगुर भनेको चाहिँ कस्तो हुँदो रहेछ, यो भुइँचालो जस्तो रह्यो। अब हेर्नु अहिले सुँगुरको भाउ, यो बच्चाको भाउ यति राम्रो छ तपाईँको। मैले हिजो अघि कुरा गरिहालेँ, 7,000 रुपियाँ गोटा बुच्चा, 6,000 रुपियाँ गोटा भुनी बेचेँ। अहिले यो मेरै गाउँमा त्यो दाइ यो जति पनि यो पाठा सबै मै लान्छु भन्छ। अनि तपाईँको यो सबै गाउँमा तपाईँ सबै प्रत्येक घरले पाल्नु थालेपछि फेरि त्यो
त्यो सबै अनि सक्यो।
अनि तपाईँको त्यो चाहिँ के हुन्छ, गुन्द्रुकको भाउ, गुन्द्रुक त अलिक महँगै होला होइन, गुन्द्रुकको भाउ हुन्छ।
हजुर।
त्यहाँबाट त्यो मैले जस्तै 72,000मा ल्याएको माउ तपाईँको 10,000मा बेच्नुपर्छ। बच्चा 10,000 रुपियाँ गोटा किनेको मैले 32वटा पाठा 29,000मा बेचेको छु। बिक्री नभएपछि राख्ने ठाउँ पनि हुनु पऱ्यो त, पाल्नु सक्नु पऱ्यो। छोडिदिने हो जङ्गलमा, कति छोडिदिएको छौँ हामीले, ऊ तल तल लगाएर नबिक्री भएर लु जा, अब के पाल्नु हो, भित्र ल्याउनु। घरमा ल्यायो बुढीलाई कच्चा गरिहाल्छ, चारो छैन, राख्ने ठाउँ छैन र कराएको कराए।
चारो छैन, राख्ने ठाउँ पनि छैन।
फेरि यो सुँगुर भन्ने जात त्यस्तो हुँदो रहेछ, गाईबस्तुलाई त खोले गरिदियो, यता त्यो चर्छ त्यसले खान्छ। यो सुँगुरले त्यो ब्रोइलर त झन् टाइम भएपछि यो गाउँलेले कराउँछ, ए तेरो सुँगुरले करा चारो दे आएर कान खाइसक्यो, झ्याक्की झ्याँ गर्छ,
हजुर। अब आफ्नो पीडा कसलाई थाहा,
कसलाई थाहा होइन। अब तपाईँको धेरै भइसकेपछि त अब भन्नुहोस् न, यत्रो खोरमा 15वटासम्म लगाएँ मैले एउटैमा।
त्यत्रो सानो खोरमा
अनि यत्रो हेर्नु त, यत्रो अहिले 25-30वटा 40वटा सुँगुर माउ भएकोमा त्यति बेला लगभग लगभग 400-500वटा पाठा, 200-150वटा माउ। अब तपाईँको अहिले एक महिना, अब यो महिना पछाडि त भाउ आउँछ अरे, इन्डिया खुल्छ अरे, लकडाउन खुल्छ अरे भन्यो, राख्यो, 6 महिना भयो, यत्रो यत्रो पाठाहरू ल्याएको 50 किलो भइसक्यो। यो महिना पनि खुलेन, अर्को महिना खुल्छ कि, अर्को महिना खुल्छ कि, अर्को महिना लकडाउन खुल्छ कि भन्दै भन्दै घरमा भएको धान पनि सकियो, मकै पनि सकिसक्यो, आफूले खाने पनि यसलाई दिँदै दिँदै हरियो घाँसै मात्रै दिएर मैले एक महिना पालेँ। ऊ नर्सरीमा जाने, पर जाने, असारको मासमा तपाईँको वैशाख चैत वैशाखमा लकडाउन भएको थियो होला, असारमा घाँसै घाँस बिटा बिटा ल्याएर खनाइदिने, छैन उपाय, घाँसै खुवाएर।
घाँसै खुवाएर नि पाल्नुभयो।
अब बजार मार्केट पनि छैन, साथीभाइले ल एउटा दुईवटा लगिदेऊ न व्यापारी साथी भन्यो भने हाम्रै बिजोग, उनीहरू सबै मोबाइल स्विच अफ साथीहरूको। अहिले चाहिँ आउँछ साथीहरू, हेर केटा म त यस्तो मान्छे हो, अहिले म के अरे जति पनि लिइदिन्छु अरूले भन्दा उच्च दाम दिएर लिइदिन्छु भने त्यति बेला त सबैले स्विच अफ गरेको, त्यो काट्ने मान्छेले पनि स्विच अफ गरेको, तपाईँको त बच्चा लानेले पनि स्विच अफ गरेको।
सबै अहिले चाहिँ आउनुहुन्छ फेरि, कोही अगाडि आउँदैन, कोही अगाडि देखा पर्दैन।
कोही देखा पर्दैन, कोही देखा पर्दैन। फेरि फेरि दिएको नि हामीले, कति फेरि फेरि नर्सरीतिर लगेर लुजा।
तर यो अब सबै समय कालखण्ड होइन, त्यस्तै हो।
हजुर
तपाईँले अघि पनि भन्नुभयो जस्तो अब हामी सानोतिनो गर्ने थोरै गर्नेलाई सहयोग पनि भएन भन्ने कुरा गर्नुभयो।
सहयोग त खै
अहिले तत्काल आएर चाहिँ नि जस्तो अब अनुदान दिने कार्यक्रमहरू आउँछन् अथवा चाहिँ तपाईँको सहुलियत ब्याजमा चाहिँ ऋण दिने कुराहरू पनि आउँछन् होइन, तपाईँले त्यो अनुदान सनुदान केही यसो सहयोग कहीँबाट भेट्नु भएको छैन आजभोलि चाहिँ?
हजुर आज भोलि कहिले पनि भेटेको छैन मैले अनुदान। अनुदान भनेको त पहुँच हुनेलाई मात्रै रहेछ, पहुँच हुनेलाई मात्रै अनुदान। अनुदान त अब तपाईँको अनुदान पनि अब अब मैले त पाएको छुइनँ भन्दाखेरि अब पाउनेले भन्दाखेरि 5 लाख पायो भने 2 लाख उतै गराउनेले खाइदिन्छ अरे, त्यसो भन्छ। अब मैले त देखेको पनि छुइनँ अनि परेको छैन।
आफूले त्यो भोग्नु पनि परेको छैन,
अब पहुँच हुनेलाई मात्रै चाहिँ हामीलाई त दिँदैन अनुदान। यहाँ त झन् अनुदानको त कुरा के गरौँ, त्यो सहरी क्षेत्र पाल्नै पाइँदैन भन्छ। अब 1-2-4 दिनदेखि नै गाउँलेले पनि खेदाउला कराङ गरेर अहिले कता लाने।
अनि फेरि कता लाने?
अब
पहिले तपाईँले सुरु गर्दा त्यति बाक्लो पनि थिएन होला नि त बस्ती होइन?
थिएन, यति बाक्लो थिएन। अहिले चाहिँ अब विभिन्न किसिमको मान्छेहरू आयो, धेर भयो नि त, धेर भएपछि गनाउँछ, यता हुन्छ।
बाक्लो नभएपछि तपाईँले पनि अब 2-4 वर्ष होला भनेर आँट गरेर पाल्न थाल्नुभयो, अब अहिले गाह्रो भयो है।
अहिले गाह्रो भयो। अब घर बनेको बनेछ, हेर्नु उतातिर बनेछ, यता बनिन्छ। अनि अब
बनाउला। ल हुन्छ दाइ, अब दुःख सुखका कुरा यस्तै हुन् होइन।
हजुर
तपाईँको व्यवसाय राम्रो फस्टाओस्, हाम्रो तर्फबाट तपाईँलाई शुभेच्छा शुभकामना होइन।
हजुर हजुर
जस्तो अब हामी कुराकानीको अन्त्यमा छौँ, भिडियो पनि निकै लामो भइसक्यो।
हजुर
अब मैले सोध्ने कुरा, तपाईँले सुनाउने कुराहरू त प्रशस्त होला अझै पनि होइन, तर समय अभावले अब सबै कुराहरू कभर गर्न पनि गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
के छ अब जाँदा जाँदै अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा, जस्तो सम्बन्धित निकाय अथवा चाहिँ कसै जस्तो हाम्रो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूलाई होइन, केही भन्न चाहनुहुन्छ तपाईँ, जस्तो तपाईँ जस्तै कृषकको लागि?
अब हामी जस्तो कृषकको लागि होइन, यसमा सम्भावना त छ, तर गर्नु पर्यो। अब जस्तो मालिक भएर चाहिँ भएन, आफै मालिक आफै नोकर हुनु पर्यो, गर्नु सक्नु पर्यो, खट्नु सक्नु पर्यो।
हजुर,
सम्भावना छ अहिलेको हिसाबमा चाहिँ। राज्यबाट चाहिँ के आश गर्नु र, अब त्यही हो। अब हामीले हाम्रो पहुँच नभएपछि केही आश चाहिँ छैन मलाई, आफ्नै हिसाबले गर्ने नगरौँ।
आफ्नो हिसाबले गर्नु पर्यो, सकिन्छ आफ्नो हिसाबले गरौँ, कसैको आशमा नगरौँ। हस्, धन्यवाद है। हामीले अहिले जुन कार्यक्रम निर्माण गरेका छौँ नि, त्यो विभिन्न सामाजिक सञ्जालमा हामी राख्नेछौँ। तपाईँलाई हामीले निर्माण गरेको कार्यक्रम कस्तो लाग्छ? यदि हामीले निर्माण गरेको कार्यक्रम अथवा हामीले गरेको कृषकसँग गरेको कुराकानीको भिडियो तपाईँलाई यदि मन पर्यो भने तपाईँले कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। नमस्ते।